हेलो, सम्पूर्ण सर म्यामहरूमा नमस्ते। आज म तपाईँहरूलाई हाम्रो स्कुलको एपबाट कसरी मार्क्स इन्ट्री गर्ने भन्ने विषयमा केही कुराहरू भन्न गइरहेको छु। सुरुमा तपाईँहरूले चाहिँ हाम्रो स्कुलको एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, जो चाहिँ हाम्रो सार्क एजुकेसन भनेर यहाँ दिएको छ। सार्क एजुकेसन भनेर माथि दिएको छ हैन, टपमा। यसलाई चाहिँ तपाईँहरूले डाउनलोड गर्नुहोला। मेरोमा अलरेडी इन्स्टल भएको छ है, यो इन्स्टल छ। र यसमा चाहिँ सुरुमा तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ है। यदि स्कुलको एपमा चाहिँ डाइरेक्ट लगइन भएको छ, मेरो अहिले चाहिँ मेरो लगइन छ। र तपाईँहरूले चाहिँ सुरुमा स्कुलको नाम सर्च गर भनेर भन्छ हैन, स्कुलको नाम सर्च गर्नुपर्ने हुन्छ। र त्यसपछि हामीहरूले चाहिँ इक्जाम एन्ड रिजल्टमा जानुपर्ने हुन्छ र एड मार्क्स गर्नुपर्ने हुन्छ है त। एड मार्क्समा तपाईँहरूले चाहिँ कुनै एउटा क्लास चुज गर्नुहोला है त। क्लास जस्तो मैले यहाँनिर क्लास 2 चुज गरेँ, सेक्सन चुज गरेँ हैन, त्यसपछि सब्जेक्ट भनेर चुज गरेँ है त। सब्जेक्ट भनेर यहाँ चुज गर्ने, जस्तो मैले यहाँनिर चाहिँ नेपाली भनेर चुज गरेँ अनि नेक्स्ट गरेँ हैन। अब विद्यार्थीहरूको नाम यहाँ दिएको छ कि हैन, अब क्लास 3 भनेर 2 दिएको छ, अनि आदित्य बोगटी, आरुषि रोकाया भनेर दिएको छ। अब उनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूले थ्योरी अब्टेन मार्क्स दिएको छ र प्र्याक्टिकल अब्टेन मार्क्स दिएको छ हैन। अब जस्तो अब 40मा कति मार्क्स पायो त्यो लेख्नु पर्यो, अनि त्यसपछि प्र्याक्टिकलमा कति मार्क्स आयो त्यो पनि लेख्नु पर्यो। हरेक विद्यार्थीहरूको मार्क्स यहाँ चाहिँ इन्ट्री गर्नु पर्यो है त। त्यसपछि इन्ट्री गरिसकेपछि यहाँ तल के दिएको छ त, हाम्रो सबमिट भन्ने बटन दिएको छ। ल हेर्नुहोस् त, यो सबमिट बटनमा क्लिक गर्ने र तपाईँको मार्क्स सबमिट हुन्छ। र यसमा जस्तो यो अफ चाहिँ हुनु भएन है, कुनै बच्चा अब इक्जाम दिएको छ भने अफ भयो भने फेरि उसको मार्कसिट बन्दैन, त्यही भएर सबैलाई अनमै राख्नु होला। र सबमिट गर्नुभन्दा अगाडि एकचोटि राम्रोसँग चेक पनि गर्नुहोला हैन। अहिले हाम्रो अब्टेन थ्योरी मार्क्स चाहिँ जो 40 छ त्यसमा चाहिँ कति मार्क्स आयो त्यो लेख्नु होला यसमा चाहिँ। र एकचोटि तपाईँले सबमिट गरिसकेपछि फेरि अपडेट गर्न मिल्दैन, एडमिनले गर्न मिल्छ तर टिचरले गर्न मिल्दैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ बिफोर तपाईँहरूले एकदमै राम्रोसँग चाहिँ के गर्नु होला त, चेक गरेर मात्रै मार्क्स सबमिट गर्नुहोला। र एकदमै सिम्पल नै छ यो, तपाईँहरूले गर्न सक्नुहुन्छ। र त्यसपछि हाम्रो मार्कसिटहरू पनि बन्छ र मार्क्स रिजल्ट पनि बन्ने प्रक्रिया हुन्छ। So thank you so much everyone, so thank you for listening me. र मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला।
आफ्नो किताब कापी मिलाइराख्ने उसको।
So thank you so much.